दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः यति बेला निकै दुखद खबर आएको छ। जुन देशलाई माया गर्ने नेता काठमाडौँका मेयर बालेन्द्र शाहलाई दर्शक महानुभावहरू निकै ठुलो चोट परेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका पिता यति बेला निधन भएको अवस्था छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालेन्द्र शाहका बुबा रामनारायणको अन्त्येष्टि अस्पतालबाट गरिने अस्पतालबाट पशुपति आर्यघाट लैइएको छ भने दर्शक महानुभावहरू अन्ततः आजै अन्त्येष्टि गरिने भएको छ। केपी शर्मा ओलीलाई घनश्याम भूषालले निर्वाचन बिथोल्नतिर नलाग्नुहोस् भनी दिए कडा चेतावनी। केपी शर्मा ओलीलाई ईश्वरको कडा टक्कर, महाधिवेशन प्रतिनिधि छलोडले देखायो यस्तो संकेत। नेकपा एमाले पोखरामा जेनजीको कार्यक्रम बिथोल्ने प्रयास गरेको सामना गर्न हामी डराइँदैनौँ भन्दै सुदन गुरुङको कडा चेतावनी। जेनजी आन्दोलनमा सशस्त्रका डीएसपीलाई कारबाही सिफारिस, प्रहरीसँग तालमेल नमिलेको निष्कर्ष। मन्त्रीपद नत्यागी चुनावी मैदानमा उत्रिने कुलमान घिसिङको घोषणा। काङ्ग्रेसको 15औं महाधिवेशन पुस अन्तिममा हुने निश्चित। आफ्नै गुटका असन्तुष्ट नेताहरूलाई शेरबहादुर देउवाले दिए कडा चेतावनी। पूर्वतिर कुलमान धरान पुग्दा हर्कले भेट्न नमानेपछि सार्वजनिक गरे काठमाडौँका मेयर बालेन्द्र शाहको फोटो। जेनजी विद्रोह खेर जाँदैछ, पुराना अनुहारहरू फर्किँदैछन् घनश्याम भूषाल। बालुवाटारमा युवा पस्दा केपी शर्मा ओली भागे, प्रचण्डसँग मर्निङ वाक गरेर देखाउन भीम रावलको चेतावनी। नेकपा एमालेबाट ओलीजीलाई विदाई गर्ने कुरा असम्भव कुरा भएको नेकपा एमालेका नेता सूर्य थापाको भनाई। रोकिएन नेप्सेमा गिरावट, 4 अङ्कले घट्यो। काठमाडौँका मेयर बालेन्द्र शाहलाई आखिर किन यति ठुलो वज्रपात पर्यो त? उता कुलमान घिसिङबारे पनि निकै ठुलो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने। कुलमान र बालेनको फोटोप्रति महेश बस्नेतले तुच्छ टिप्पणी गर्दै यी दुई सँगै हुँदा देशले कुन हदसम्मको विनाश देशले बेहोर्ने हो भन्दै के के भने त? नेकपा एमालेका नेताहरूलाई केपी शर्मा ओलीका आफ्नै मानिसहरूले किन कुटपिट गर्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका बुबा डाक्टर रामनारायण शाहको दुःखद निधन भएको छ। काठमाडौँको मेन भवन स्थित निजामती अस्पताल सिभिल अस्पतालमा उनको उपचारकै क्रममा निधन भएको जानकारी प्राप्त भएको छ। डाक्टर शाह आयुर्वेदिक चिकित्सक समेत हुन्। सिनामङ्गल निवासी दिवंगत शाह अस्वस्थ भएपछि आइतबार बिहान सिभिल अस्पतालको इमर्जेन्सी कक्षमा ल्याइएको थियो। अचेत अवस्थामा अस्पताल ल्याइएका शाहलाई थप उपचारका लागि आइसियुमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको बताइन्छ। उनको भेन्टिलेटरमा राखेर उपचार भइराखेको थियो। अस्पताल स्रोतका अनुसार उनको पिसाबमा संक्रमण भएर शरीरमा फैलिएको थियो। शाहलाई भेट्न सोमबार बिहान प्रधानमन्त्री सुशीला कार्की पनि सिभिल अस्पताल पुगेको थिइन्। दिवंगत शाहले सिंहदरबार वैद्यखाना विकास समितिका कार्यकारी निर्देशक भएर 2058 साल मंसिर 29 गतेदेखि 2063 साल वैशाख 31 गतेसम्मका लागि काम गरेका थिए। दिवंगत रामनारायण शाहको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकाड गाउँपालिका 2 मा समेत रहेको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहका बुबाको आजै अन्त्येष्टि गर्नको लागि काठमाडौँका मेयर बालेन्द्र शाह सहितको टोली दर्शक महानुभावहरू आर्यघाट प्रवेश गरेको छ। बालेन्द्र शाहका बुबा नारायणको अन्त्येष्टि आजै गरिने भएको छ। अस्पतालबाट पशुपति आर्यघाट लैजाँदैछ। दर्शक महानुभावहरू, निकै ठुला ठुला नेताहरूको पनि दर्शक महानुभावहरू उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेबाट ओलीजीलाई विदाई गर्ने कुरा असम्भव भएको सूर्य थापाले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले केन्द्रीय सदस्य तथा पोलिट ब्युरो सदस्य सूर्य थापाले पार्टीभित्रको मौन प्रवृत्ति घातक हुने बताएका छन्। अधिकांश पार्टी पदाधिकारी र केन्द्रीय सदस्यताको मौनता केका लागि भन्ने स्पष्ट नभएको बताएका छन्। भैरवामा सोमबार प्रेस चौतारले आयोजना गरेको पत्रकार सम्मेलनमा एक थरीले पार्टी जोगाउनु पर्छ भनेर डिफेन्स गरिरहेका बेला मौनता साध्ने प्रवृत्ति हाबी भएको समेत उनले बताएका छन्। उहिले पार्टीको पक्षमा बोल्ने औँलामा गनिने गरेका छन्। उनले भनेका छन्, मौन यात्रीका कारण पार्टीलाई अगाडि बढाउन सहज होला, उनले प्रश्न गरे। यस्तो अवस्थामा पार्टीप्रति प्रतिबद्ध, क्रियाशील र सक्रिय नेतृत्व आवश्यक रहेको उनको भनाइ छ। पार्टी हित र समग्र अग्रगतिका लागि बोल्ने नेता चाहिएको उनले बताएका छन्। पार्टीका पदाधिकारीहरू अरूलाई कुरा बुझाउन सक्ने ल्याकत जरुरी हुने बताएका छन्। मौनता साध्नेहरू ढुङ्गा हुन्, उनीहरू मूर्ति बनाउन काम लाग्छन्। उनले भने नबोल्नेलाई नेतृत्वमा ल्याउनु हुँदैन। वर्तमान नेतृत्वलाई लिएर टीका टिप्पणीप्रति लक्षित गर्दै उनले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट विदाई गर्ने चाहना पूरा हुन नदिने बताए। ओलीलाई विदाई गर्ने कुरा असम्भव हो, उनले भने। एमाले फुटाएर विभाजन गरेर भए पनि कमजोर तुल्याउन लागि परिरहेका छन्। पार्टी फुटाएर हिजो पनि केही बलियो भएन, अब पनि केही हुनेवाला छैन, सूर्य थापाले बताएका छन्। पार्टीभित्र भइरहेको ओली विरुद्धको मोर्चाबन्दी निस्तेज पारिने उनले बताएका छन्। केपी शर्मा ओलीलाई टक्कर दिने कोही छैन, उनले भने। ईश्वर पोखरेलले पनि कुरा बुझ्नु पर्दछ। मुलुकभित्र र बाहिरका शक्तिसहित बहस गर्ने व्यक्तिलाई सर्वसम्मत ढङ्गले नेतृत्वमा चयन गरिनुपर्ने उनको भनाइ छ। यसअघिको महाधिवेशनमा विद्रोह गरेर अध्यक्ष उम्मेद्वार बनेका भीम रावलले जम्मा 200 मत प्राप्त गरेको उल्लेख गर्दै यसपालि महाधिवेशनमा उम्मेद्वार बन्नेको त्योभन्दा नराम्रो अवस्था हुने समेत उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय तारन्तार नेकपा एमाले का अध्यक्ष ओली निकट नेताहरूले ईश्वर पोखरेल लगायत नेताहरूलाई कहिले कुटाई त दर्शक महानुभावहरू कहिले घुमौरू पारामा चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता नेकपा एमाले पोखरामा जेनजीको कार्यक्रम बिथोल्ने प्रयास गरेको सामना गर्न हामी डराइँदैनौँ भन्दै सुधन गुरुङले चेतावनी दिएका छन्। हामी नेपालका संस्थापक तथा the council of जेनजीका संयोजक सुधन गुरुङले पोखरामा जोड्ने आफ्नो कार्यक्रम बिथोल्ने प्रयास नेकपा एमाले निकट समूहले गरेको आरोप लगाएका छन्। पोखरा उद्योग वाणिज्य सङ्घको सभाहलमा आयोजना हुन लागेको कार्यक्रममा सहभागी हुन गुरुङ आज बिहानै पोखरा प्रस्थान गरेका थिए। गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै आफू पोखरा जाने जानकारी बाहिरिएपछि केही समूहसहित एमाले कार्यक्रम रोक्न अथक प्रयास गरेको दावी गरेका छन्। पोखरामा जेनजी भाइ बहिनीहरूको सङ्गठन बलियो बनाउन र देशप्रेमी पोखरेली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्न हामी निस्किएका हौँ, उनले भनेका छन्। हामी आउने खबर पाएदेखि केही समूह एमाले कार्यक्रम बिथोल्न खोजिरहेको सूचना पाए। यससँगै आफूहरू कसैसँग पनि सामना गर्न नडराउने गुरुङको भनाइरहेको छ। हिजो देशका लागि लडेर मान्छेहरू आज अरूसँग सामना गर्न डराउनु पर्ने प्रश्न नै उठ्दैन, उनले भने। उनले लेखेका छन्, हामी सधैँ सत्य र देशको पक्षमा उभिन्छौँ। जेनजी दाजुभाइ बहिनीहरूको आवाजसँग जोडिँदै अझ बलियो बन्दैछौँ। झन्डा गर्वले उचालेर हामी पोखरा जाने समेत जेनजीका अगुवा सुदन गुरुङले चेतावनी रूपमा दर्शक महानुभावहरू यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई भूषालले आग्रह गर्दै निर्वाचन बिथोल्नेतिर नलाग्नुहोस् भनेका छन्। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले कसैले पनि निर्वाचन बिथोल्ने काम गर्न नहुने बताएका छन्। सोमबार मंसिर 15मा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा भूषालले आगामी फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा कसैले पनि बाधा अवरोध सिर्जना गर्न नहुने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि निर्वाचन बिथोल्न काम गर्न नगर्न भूषालले आग्रह गरेका छन्। ओलीका कारण मुलुकले अपूरणीय क्षति बेहोरेको जिकिर गर्दै उनले निर्वाचन बिथोल्ने काम गर्न नहुने बताएका छन्। काङ्ग्रेसलाई पनि चुनावको बारेमा दुविधा नपार्न उनको आग्रह रहेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपालाई आम जनताले विश्वास गर्ने आधार नभएको भूषालको भनाइरहेको छ। त्यसैले केपी शर्मा ओलीले अब यो निर्वाचन बिथोल्छु भनेर नसोचे पनि हुन्छ भनेर उनले चेतावनी दिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता सशस्त्र प्रहरी बलले जेनजी आन्दोलनका क्रममा सङ्गठनको आन्तरिक सुरक्षा कमजोरीबारे छानबिन गरेको छ। छानबिनका क्रममा सशस्त्रले प्रदर्शनको सुरुवाती अवस्थामै प्रहरीसँग सशस्त्र प्रहरी बलको प्रयोग प्रभावकारी हुन नसकेको निष्कर्ष निकालेको छ। सशस्त्र प्रहरी बलका एक अधिकारीले भने सामान्य प्रदर्शनमा पनि सशस्त्र प्रहरी बल सुरुवाती अवस्थामा नै परिचालन हुँदा प्रहरीसहित काम गर्ने तालमेल नै मिलेन, जसको कारण केही कमजोरी देखिए। सकेसम्म सुरुवाती अवस्थामा जति सकिन्छ प्रहरीले नै दङ्गा नियन्त्रण गर्ने र अवस्था बिग्रिने अवस्थामा सबै जिम्मा सशस्त्र प्रहरी बललाई दिएर प्रहरी सहयोगीका रूपमा खटिनुपर्ने सशस्त्रको निष्कर्ष छ। जेनजी प्रदर्शनमा आफ्ना हतियार समेत लुटिएको बारे पनि सशस्त्र प्रहरी प्रधान कार्यालयले आन्तरिक छलफल गरेको छ। प्रदर्शनका क्रममा सशस्त्र प्रहरी बलको बानेश्वर स्थित सुरक्षा बेसबाट सशस्त्र प्रहरी बलको 11 थान एसएलआर राइफल समेत जलेको थियो। सुरक्षा बेसका कमान्डर सशस्त्र प्रहरी बलका डीएसपी गौतम कुमार थियो। छानबिनका क्रममा डीएसपी हात हतियार समेत जोगाउन नसकेको भन्दै विभागीय कारबाहीका लागि सिफारिस गरिएको छ। सशस्त्र प्रहरी बलको मुख्यालयले गरेको छानबिन प्रतिवेदन बलका प्रमुख आइजिपी राजु अर्याललाई बुझाइएको छ। एक अधिकारीका अनुसार डीएसपीले प्रदर्शनबारे विश्लेषण गर्न नसकेको, समयमा आफ्नो टोलीलाई परिचालन गर्न नसकेको, सबै सुरक्षाकर्मी कार्यालय छोड्दा हतियार नबोकी निस्किएको खुलेपछि डीएसपीलाई विभागीय कारबाहीका लागि सिफारिस गरिएको हो। सुरक्षा फौज हतियार जोगाउनु नसक्नु गम्भीर सुरक्षा चुकमा रूपमा समेत हेर्ने गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको तालिका ल्याउने तयारी गरिरहँदा पनि असन्तुष्ट भएको छ। आफ्नै गुटका असन्तुष्ट नेताहरूलाई देउवाले चेतावनी दिएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने केन्द्रीय समिति बैठकले पुस 26 गतेका लागि 15औं महाधिवेशनको तालिका पेश गर्नेछ। यसअघि शुक्रबार र आइतबार सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी तथा केही पूर्व पदाधिकारी र नेताहरू सहितको छलफलले पुस अन्तिम साता महाधिवेशनको तालिका ल्याउने सहमति गरेको थियो। तर देउवा निकट नेताहरू विमलेन्द्र निधि, कृष्ण सिटौलाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अघि पार्टी महाधिवेशन गर्न नहुने पक्षमा थिए। उनीहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखकले धोका दिएको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि देउवाले आज असन्तुष्ट आफ्नै समूहका नेताहरूलाई निवासमा बोलाएर छलफल गरेका हुन्। देउवाले छलफलमा आइतबार विरोध जनाएका नेताहरूले कार्यवाहकले ल्याएको सबै प्रस्तावमा सहमति जनाउने निर्देशन दिएका छन्। कार्यवाहकले ल्याएको प्रस्तावमा सहमति गरौँ, त्यसैमा सहमति गरेर जाने हो। छलफलमा निर्देशन दिँदै देउवाले भने यति गर्दा पनि नमाने जे हुन्छ बेहोर्नु पर्ला। काङ्ग्रेस केन्द्रीय समिति बैठक असोज 28 गतेदेखि जारी छ। बैठक विशेष महाधिवेशन गर्ने कि नियमित गर्ने भन्नेमा रुमलिएको हो। महामन्त्री गगन कुमार थापा सहितको विशेष महाधिवेशनमा जोड दिएका छन् भने संस्थापनले नियमितमा जोड दिने र निष्कर्ष निकालेको हो। विवाद नमिलेपछि देउवा आफैले सक्रियता देखाएर महाधिवेशनको तालिका ल्याउने सहमति जुटाएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काङ्ग्रेसको 15औं महाधिवेशन पुस अन्तिममा हुने यता निश्चित पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री पद नत्यागी चुनावी मैदानमा उत्रिने कुलमान घिसिङले घोषणा गरेका छन्। सहरी विकास, ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनमा आफू उम्मेद्वार बन्ने घोषणा गरेका छन्। मोरङको बेलबारीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले राजनीतिमा आइसकेपछि चुनाव लड्नु स्वाभाविक भएको बताएका छन्। मन्त्री पद त्यागेर चुनाव लड्ने कि पदमै रहेर भनी सोधिएको प्रश्नको जवाब दिँदै घिसिङले राजीनामा नदिई चुनाव लड्ने बताए। उनले विगतका अभ्यासहरूको उदाहरण दिँदै भने आजसम्म देशमा कतिवटा अन्तरिम सरकार आए कि कति ती अन्तरिम सरकारका प्रधानमन्त्रीले चुनाव लड्दा राजीनामा दिएका थिए। आजसम्म कुनै चुनावी सरकारले चुनाव लड्दा पद छोडेको छ र हामी पनि त्यही अनुसार व्यवस्थापन गरेर अगाडि बढ्ने कुलमान घिसिङले बताए। घिसिङले आगामी फागुन 21 गते चुनाव हुने दावी गर्दै त्यसका लागि सरकार तयार रहेको बताए। हामीसँग बजेटको समस्या छैन, चुनाव गराउनु कुनै आर्थिक सङ्कट छैन। यो सरकारको मुख्य भूमिका नै फागुन 21 को चुनाव सम्पन्न गरेर देशलाई स्थायित्व दिनुभएको उनले बताएका छन्। फागुन 21 को चुनाव सम्पन्न गरेर देशलाई राम्रो गतिमा अगाडि बढाउने समेत उनले बताएका छन्। यसैबीच उनले नयाँ राजनीतिक शक्तिहरू रवि लामिछाने र बालेन्द्र शाहको एकताको विषयमा सोधेको प्रश्नमा घिसिङले देश बनाउन चाहने सबै नयाँ र वैकल्पिक शक्तिहरू एकबद्ध हुनुपर्ने जोड दिए। अहिले सबै व्यक्ति समूह र नयाँ फोर्सहरू जो देशमा बनाउँछु भनेर आउनु भएको छ, सबैको एकता हुनुपर्दछ। घिसिङले भने नेतृत्व कसले गर्ने भन्नेमा अल्झिनु हुँदैन, एक भएर अगाडि बढ्नुपर्दछ। मन्त्री घिसिङले पूर्व पश्चिम राजमार्ग र रेल जस्ता लाइफलाइन परियोजनालाई दीर्घकालीन रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। उनले उर्लाबारी र बेलबारी क्षेत्रका रोकिएका योजनाहरूलाई तत्काल कार्यान्वयनमा लैजाने आश्वस्त समेत दिए। उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै होइन, उनले भने समग्र क्षेत्रमा सुशासन, सामाजिक न्याय भएको समेत कुलमान घिसिङले बताएका छन्। पछिल्लो समय उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई दर्शक महानुभावहरू साथमा राखेर दर्शक महानुभावहरू फोटो खिचाएपछि उनी यति बेला चर्चाको विषयमा आएका छन् र बालेन रवि सबै घटक मिल्नुपर्ने समेत नेपाली जनताहरूको माग रहेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन यसैबीच यता नेप्सेमा गिरावट रोकिएन, आज 4 अङ्कले घटेको छ। शेयर बजार घट्ने क्रमले सोमबार पनि निरन्तरता पाएको छ। जसअनुसार आइतबार झन्डै 26.5 अङ्कले घटेको नेप्से सोमबार 4.28 अङ्कले घटेको, अघिल्लो दिनको तुलनामा 0.16%ले घटेको। समग्र नेप्से 2645.24 बिन्दुमा ओर्लिएर बन्द भएको छ। सोमबार कारोबारमा आएका मध्ये 224 कम्पनीको सेयर मूल्य बढ्यो, 126 कम्पनीको मूल्य घट्यो भने 8 कम्पनीको मूल्य स्थिर रह्यो। यस दिन सेयर मूल्य बढ्ने भन्दा घट्ने कम्पनीको संख्या धेरै भएकाले समग्र नेप्से करिब 4.25 अङ्कले घटेको हो। सोमबार कुल 60,620 पटकको सेयर कारोबारमा 1,08,60,828 किता सेयर किनबेच भए। ती किनबेचमा 4 अर्ब 71 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले पार्टी कार्यालयमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोल्ने नेताहरू कुटिन थालेका छन्। यसैबीच नेकपा एमाले आगामी 11औं महाधिवेशनलाई लक्षित गर्दै आइतबार च्यासोले स्थित केन्द्रीय कार्यालयमा लोगो सार्वजनिक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। पछिल्ला दिनमा ओलीको बहिर्गमनसहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा अभिव्यक्ति दिइरहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापा पनि सोही कार्यक्रममा सहभागी थिए। सार्वजनिक भएको एक भिडियोमा कार्यक्रम सुरु हुन लाग्दै गर्दा केपी शर्मा ओली च्यासोल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा पुगे। उनलाई हेरेपछि कर्ण थापाले पनि माथिल्लोतिर उक्लँदै कार्यक्रममा सहभागी हुन खोजे। ओलीले समेत कार्यक्रमतिर जाउँ भन्ने संकेत गर्दै उनलाई बोलाए, तर त्यसै क्रममा अनपेक्षित घटना भएको थियो। केपी शर्मा ओलीको सुरक्षा सम्हालिरहेका एक युवाले थापालाई रोक्दै धकेली दिएका थिए, जसले गर्दा थापा छिनमै सन्तुलन गुमाउँदै झन्डै लड्ने अवस्थामा पुगेका थिए। तत्कालै थापाले प्रतिकार गरेर एकछिन दुवैबीच तनावपूर्ण स्थिति बनेको थियो। एक अर्का पक्षमा धकेला धकेल चलिरहेको एकछिन रहेको छ। सुरक्षा गार्ड जस्तै भूमिका गरिरहेका निलो ज्याकेट र चस्मा लगाएका युवाले कर्ण थापालाई रोकिरहे प्रश्न गरेर कठोर शैलीमा थर्काउने प्रयास पनि गरे। आफूलाई धकेलेर हिँडिरहेको ठाउँबाट पन्स्याएपछि थापाले के गरेको भन्दै आपत्ति जनाएको भिडियोमा सुनिन्छ। तर अचम्म चाहिँ के छ भने यसमा केपी शर्मा ओली केही बोलेनन्, नदेखे जस्तो गरेर अगाडि बढिरहे। थापालाई ती युवक सहितले थर्काइरहेका थिए। घटनाबारे बोल्दै थापाले महाधिवेशनको संवेदनशील माहौलमा यस्तो व्यवहारले अन्य अर्थ निकाल्न सकिने टिप्पणी गरे। घटना ठूलो होइन, अध्यक्षले बोलाएपछि अगाडि बढेको थिएँ, तर कार्यालयमै धकेली दिँदै रोकिएको थियो, त्यसैले तत्कालै त्यही प्रतिकार गरे उनले बताएका छन्। दर्शक महानुभावहरू, अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोले पनि नेकपा एमालेका अध्यक्ष ओलीकै अगाडि नेताहरू कुटिने अवस्थामा रहेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले सरकार विरुद्ध कडा टिप्पणी गरेका छन्। भुख्या चाले सिंहदरबार ओगट्नु हुँदैन, लोकतन्त्र फर्काउँ भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई भुख्या चाहको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आह्वान गरेका छन्। उनले अन्तरिम सरकारलाई अनिर्वाचित भुख्या चाहको संज्ञा दिँदै सिंहदरबार कसैले लगेर किलोमा राखिदिने भुख्या चाहका लागि नभएको र यो जनताबाट निर्वाचित सरकार बस्ने ठाउँ भएको समेत बताएका छन्। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्दै अध्यक्ष ओलीले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गरेका छन्। उनले गलत सिफारिसमा असंवैधानिक ढंगले विघटित सांसद पुनर्स्थापना हुनु आवश्यक रहेको समेत बताएका छन्। उनले आफ्नो रिस देशको सार्वभौम सत्तामाथि नपोख्न आग्रह गर्दै भने केपी शर्मा ओलीसँग रिस उठेको होला। केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासनमाथि लगेर, देशको सार्वभौम सत्तामाथि लगेर नपोख्यौँ। उनले लोकतान्त्रिक मूल्य मान्यताको हैसियत भएकाहरूको स्थल सिंहदरबार भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन्द्र शाह बीच गोप्य भेटभाट भएको छ। मध्यरातमा भौतिक ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच भेटवार्ता भएको छ। पछिल्लो समय नयाँ राजनीतिक दलहरू एकीकृत भएर जानुपर्ने दबाव बढिरहेको अवस्थामा दुई राजनीतिक बीच भेट भएको हो। कुलमान घिसिङले उज्यालो नेपाल पार्टी दर्ता गराएका छन्। उनलाई मेयर बालेन्द्र शाहको समेत समर्थन रहेको भन्दै आएकोमा मन्त्री घिसिङ मेयर बालेन्द्र शाहको भेटको तस्बिर राख्दै समर्थन रहेको प्रश्न सन्देश समेत दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो समय राम्रैसँग धक्का पुराना दलहरूलाई दिने योजनामा नयाँ नेतृत्व तथा नयाँ दर्शक महानुभावहरू नयाँ नेताहरू अगाडि बढेका छन्। बालेनसँगै तस्बिर खिचाउँदै कुलमान घिसिङले देश बनाउने अभियानमा सँगै छौँ भनेका छन्। यसैले पनि दर्शक महानुभावहरू, पुराना नेताहरूलाई अब सबै मिलेर अगाडि जान सक्ने सनक देखाएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेको तस्बिर सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ जेनजी आन्दोलनपछि बनेको निर्दलीय सरकारका मन्त्री हुन्। उनले ऊर्जा सहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। कुलमान घिसिङकै अगुवाईमा उज्यालो नेपाल पार्टी गठन गरिएको भनिए पनि उक्त पार्टीमा उनको आबद्धता खुलेको छैन। यद्यपि पार्टी गठन उनकै सक्रियतामा भएको समेत चर्चा चलेको छ। घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेट वार्ता गरेको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका छन्। उनले लेखेका छन्, देश बनाउने अभियानमा हामी सँगैसँगै छौँ। उनीहरू दुईजनाको भेट राजनीतिक सहकार्यका लागि हुन सक्ने अनुमान समेत गरिएको छ। मेयर बालेन्द्र शाह भने हालसम्म कुनै दलमा आबद्ध भएका छैनन्। मन्त्री घिसिङले देश बनाउने कस्तो अभियान हो भनेर पनि खुलाएका छैनन्। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता उद्धार र पुनर्स्थापनाका लागि श्रीलङ्कालाई 2 लाख डलर नेपालले सहायता गर्ने भएको छ। नेपाल सरकारले श्रीलङ्का सरकारलाई बाढीको उद्धार तथा राहतका लागि 2 लाख अमेरिकी डलर सहायता गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै श्रीलङ्कामा आएको बाढीमा परी फँसेका जनताको उद्धार तथा राहतका लागि 2 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय गरेको जानकारी दिएको छ। एकबद्धताको भावना स्वरूप नेपाल सरकारले उद्धार तथा पुनर्स्थापनाका लागि 2 लाख अमेरिकी डलरको सहयोग गर्ने निर्णय गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस विपत्तिबाट उठ्न श्रीलङ्काली जनतामा रहेको दृढ र सहनशीलताप्रति नेपाल सरकार र नेपाली जनता पूर्ण विश्वास व्यक्त गर्दछ। बाढीले श्रीलङ्कामा पुर्याएको क्षतिप्रति नेपाल सरकारले दुःख समेत व्यक्त गरेको छ। यसैबीच एक सातादेखि निरन्तर परेको वर्षापछि आएको बाढीका कारण श्रीलङ्कामा कम्तीमा 193 जनाको ज्यान गएको छ। त्यस्तै 200 जना बढी बेपत्ता भएको छन् भने 20,000 बढी घरधुरीमा क्षति पुगेको छ। त्यसैले नेपाल सरकारले दर्शक महानुभावहरू 2 लाख डलर सहायता गर्ने घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले रवि लामिछानेलाई नजरअन्दाज गर्यो भने ठुलो ठुलो हेरेर नबस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डीपी अर्यालले सरकारलाई चेतावनी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी झन झन शक्तिशाली हुँदै गएको छ। त्यसैले पनि अब रवि लामिछानेलाई छुटाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको माग छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले रवि लामिछानेलाई नजरअन्दाज नगर्न चेतावनी दिएका छन्। रासपा र विवेकशील साझा पार्टी बीचको एकता घोषणा सभालाई सम्बोधन गर्दै अर्यालले यसअघिको सरकारले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई लखेट्न खोजेको आरोप लगाएका छन्। तत्कालीन सरकारले प्रतिशोध साधेर लखेट्न खोज्यो, प्रहरी प्रशासनमाथि राजनीति गर्ने कोसिस गर्यो, कुनै ठाउँ बाँकी राखेन उनले बताएका छन्। अहिलेको सरकारले पनि तत्कालीन सरकारले जस्तो रवि लामिछाने र रासपालाई लखेट्न नखोज्न चेतावनी दिएका छन्। यो सरकारलाई हामी टेको लगाइराखेका छौँ, टेको लगाउँछौँ अर्यालले भने सरकारले रवि लामिछानेले रासपालाई नजरअन्दाज गर्यो भने रासपाका तमाम शुभचिन्तक ठुलो ठुलो हेरेर नबस्ने समेत उनले चेतावनी दिएका छन्। यसैबीच चुनाव गर्ने जिम्मेवारी पाएको सरकारले त्यसमै केन्द्रित हुनुपर्ने उनको भनाइ थियो। आफ्नो म्यान्डेट अनुसार चल्न सरकारलाई आग्रह गर्दै अर्यालले भने सडकमा आउन बाध्य नपारिस यो सरकारलाई शङ्का सुविधा दिँदै शान्तिपूर्ण चेतावनी पनि हो। विवेकशील साझासँग एकता गरेर रासपा ठूलो शक्ति बनेको उनको भनाइ थियो। यसलाई अझ बलियो बनाउन जेनजी समूहसँग पनि एकताको प्रयास भइराखेको उनले बताएका छन्। सभापति रवि लामिछानेले पनि नयाँ शक्तिहरूसँग एकीकरण गर्दै जानुपर्ने सन्देश दिएको जिकिर गरे। विभिन्न व्यक्ति आउँदैछन्, समूह आउँदैछन्, सबैलाई एकीकृत गरेर अगाडि बढ्ने सन्देश दिनुभएको छ। रविको भनाइ उद्धृत गर्दै अर्यालले भने रविजीले कारागारमा बसेर कमजोर समूह महसुस भएको छैन, राजनीतिमा आएर पनि त्रुटि गरेको छैन भन्नुभएको छ। उनले विवेकशील साझाका नेता तथा कार्यकर्तालाई स्वागत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको समाज परिवर्तनको अभियानलाई अगाडि बढाउन बल मिलेको बताए। अर्यालले भने निलो क्रान्तिले मूर्त रूप लिँदै गएको छ, अझ हामी बलियो भएको समेत डीपी अर्यालले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकारले देश बर्बाद भएको आरोप लगाएका छन्। पोखरामा आइतबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले केपी शर्मा ओलीको नक्कली र हावादारी कुराको पर्दाफाश गर्नुपर्ने बताएका छन्। केपी शर्मा ओलीको अहंकारले देश बर्बाद भएको छ, यो कुरा नेकपा एमालेका इमान्दार नेता कार्यकर्ताले बुझ्दै गएका छन्। उनले भने ओलीको नक्कली हावादारी कुरा ढिलो छिटो पर्दाफाश हुन्छ। काङ्ग्रेस र एमाले झण्डै दुई तिहाई बहुमतको सरकार हुँदा 15 महिना अघि प्रतिनिधि सभाको रोस्टमबाट घमण्ड नगर्न चेतावनी गरेको पनि प्रचण्डले स्मरण गरेका छन्। मधेस र मध्य पहाडी यात्रा मार्फत पनि सरकारलाई खबरदारी गरेको बताउँदै उनले सरकारले सुनवाई नगरेको बताए। सांसदबाट बङ्गलादेशको घटना हुन सक्छ भनेको कुरालाई लिएर अहिलेको विधिवंश प्रचण्डले गरेको हो भरम भन्ने भरम फैलाउन लागेको समेत भन्दै केपी शर्मा ओलीप्रति उनी आक्रोशित बनेका छन्। घमण्ड नगर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, राष्ट्रका विरुद्ध काम गर्नुभयो भने तपाईँको हालत पनि त्यस्तै हुन्छ भनेको थिए। उनले भने हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो, यो सबै गराएको प्रचण्डले रहेछ नि भनेर झुटो प्रचार गर्ने कोसिस केपी ओलीले गरिरहेका छन्। पार्टीबाट अलग भएका नेताहरूप्रति लक्षित गर्दै प्रचण्डले केही समयपछि उनीहरू पनि सरी भन्दै फर्किने उनले दावी गरे। लोकतन्त्र जोगाउन व्यापक मोर्चा बनाउने तयारी आफूले गरेको भन्दै यसका लागि नेपाली काङ्ग्रेस नेताहरूसँग पनि संवाद भएको समेत प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले हिजो जेनजी आन्दोलनमा शहादत प्राप्त परिवार शहीदका परिवारसँग छलफल गरेका छन्। शहीदका परिवारका तर्फबाट आएको प्रतिनिधि मण्डलले हिजो सिंहदरबारमा भएको छलफलका क्रममा सरकारले आन्दोलनको म्यान्डेट अनुरूप के कति काम भयो भनेर जिज्ञासा राखेको थियो। भोज विक्रम थापाको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले चुनावको मात्र कुरा नगरी भ्रष्टाचार विरुद्धको कारबाही र आन्दोलनमा दमन गर्नेहरूलाई तत्काल पक्राउ गर्नुपर्ने धारणा पनि राखेका थिए।